र तपाईले देखिराख्नु भएको छ मिरिक सोसाइटी, जसले धेरै सामाजिक कार्यहरू साथै मिरिक क्षेत्रलाई कस्तो किसिमले विकास अथवा यहाँको सौन्दर्यीकरणलाई कस्तो किसिमले प्रिजर्भ गर्नुपर्ने भन्ने विषय लिएर उहाँले धेरै समयदेखिको काम गरिरहेका छन्। र यही क्रममा आज हामी मिरिक झिलको एउटा मुख्य पर्यटन केन्द्र मिरिक लेक परिसरमा छौँ, जहाँ धेरै टुरिस्टहरू टाढा नजिकबाट आउने गर्छन्। र यही क्षेत्रलाई थप सुन्दरीकरण अथवा सफाई राख्नको निम्ति यहाँनिर मिरिक सिभिक सोसाइटीका सदस्यहरूले सफाई अभियान चलाइरहेका छन्। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। र केही समय अघि मात्र उहाँले मिरिक उच्चतर माध्यमिक विद्यालय परिसरमा सफाई अभियान गरिसके पश्चात अहिले अर्को स्थानमा उपस्थित हुनुभएका छन्। र यहाँनिर हुनुहुन्छ मिरिक सिभिक सोसाइटी जेनरल सेक्रेटरी ग्याल्बो लामा लगायत वर्किङ प्रेसिडेन्ट नारायण शर्मा र यसरी नै सोसियल एक्टिभिस्ट सुखबहादुर गजमेर र यसरी नै शिक्षक एवं सोसियल वर्कर केसाङ लामा लगायत अन्य सदस्यहरूको विशेष उपस्थिति रहेको छ। र यहाँ तपाईँलाई देखाइरहेको छ र उहाँहरूलाई सोध्नेछौँ विशेष कुन कुन ठाउँमा उहाँले सफाई अभियान गर्नुभएको छ र के उद्देश्यले गर्नुभयो भन्ने कुरा तपाईँलाई देखाउनेछौँ। र अहिले यहाँ तपाईँले देख्नुहुँदैछ, यहाँनिर मिरिक झिल रहेको छ, जहाँनिर धेरै टुरिस्टहरू आउने गर्छन् र यो झिललाई हेर्नको निम्ति यहाँनिर टुरिस्टहरू आउँदाखेरि यस क्षेत्रलाई पनि सफा राख्नुपर्छ, हाइजेनिक राख्नुपर्छ, सुन्दरीकरण दिनुपर्छ भन्ने विषय लिएर गर्नुभएको छ।
अब विशेष गरी त हामी यहाँ हाम्रो प्रेस मिडियालाई धन्यवाद दिन्छौँ। आज मिरिक सिभिक सोसाइटी साथै एक्स सर्भिसम्यानको संयुक्त आयोजनामा एउटा सफाइ अभियान सुरु गऱ्यौँ। बितेको जुन महिनामा चाहिँ हामीले एउटा चेरी पैयुँको एउटा रुखहरू हामीले प्लान्ट गरेको थियौँ। त्यो चाहिँ एकदमै क्वालिटी एकदमै राम्रो स्तरीय पैयुँ हो। त्यसको संरक्षणको लागि चाहिँ हामीले आज दोबारा साफसफाइ काम सुरु गरेका छौँ। र विशेष गरेर मिरिकलाई स्वच्छ र सुन्दर राख्नु नै सबैको उद्देश्य छ। अनि त्यो उद्देश्यभित्र चाहिँ कसको जिम्मेवारी भन्दा चाहिँ हामी नागरिकको हो। अनि हामी नागरिक नै अगाडि आएर यो काम गरेन भने कसले गर्ने भन्ने एउटा उद्देश्य लिएर आज संयुक्त रूपमा यो काम सुरु भइराखेको छ। आज हाम्रो यो मिरिक हाई स्कुलको परिसरमा अनि यो लेक परिसर, अब जहाँ जहाँ हामी लगाएको छौँ, जस्तै माथि टुरिस्ट, माथि हेलिपेडतिर छ, विभिन्न ठाउँहरूमा छ, आज सबै कभर गर्ने हाम्रो योजना छ।
र यसरी नै यहाँनिर संस्थाका भाइस प्रेसिडेन्ट सुखबहादुर गजमेर सर पनि के भन्न चाहनुहुन्छ?
नमस्कार। विशेष thank you मिडियाले है। र विशेष यो कार्यक्रम थालेको हामीले धेरै वर्षदेखि भयो र विशेष त यसको हामी संस्थापक श्रेय चाहिँ हामी ग्याल्पो सरलाई नै दिन्छौँ। उहाँले यो कार्यक्रम सुरु गरे पहिलेदेखि। र यो चाहिँ विशेष मिरिकलाई सुन्दरीकरण, मिरिकलाई सफा, टाढो टाढोबाट, अहिले त भारतवर्षबाट मात्रै होइन, विदेशबाट पनि मिरिकमा चाहिँ यो टुरिस्ट सेन्टर भनेर, टुरिस्ट स्पट भनेर मान्छेहरू आउँछौँ। र सुन्दरीकरणको लागि यो चेरी ट्री, यो पैयुँको रुख चाहिँ हामीले रोप्दैछौँ। विशेष यो पैयुँको रुख चाहिँ हाम्रो कमिटीले चाहिँ सिक्किमको तिमी टी स्टेटबाट चाहिँ दुःख गरेर ल्याएर हामीले रोप्यौँ। र मिरिकलाई सुन्दरीकरण, मिरिक सफा गरौँ र मिरिकको यो मिरिक सिभिक सोसाइटी लगायत सम्पूर्ण जनसाधारणको चाहिँ मिरिकलाई चाहिँ सुन्दरीकरण गर्ने हाम्रो सोच विचार छ। अनि जम्मैले यसमा हामीलाई सहयोग दिनुहोस्। अनि यो चिज पहिले हामीले फर्स्ट मिरिक कलेजमा पनि रोप्यौँ। त्यहाँको स्टाफहरू, त्यहाँको मिसहरू, त्यहाँको जम्मैले हामीलाई सहयोग गरे, राम्रोसँग हामीले रोप्यौँ। र आज चाहिँ यसलाई चाहिँ हामी साफ सफाइ हामी गर्दैछौँ। र धन्यवाद, मिरिकको सम्पूर्ण जनगणले हामीलाई धेरै सहयोग गर्नुभयो, आर्थिक दृष्टिले, सामाजिक दृष्टिले, अनि धेरै प्रकारले चाहिँ सहयोग गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिन्छु। र मेरो छेउमा एकदम कर्मठ श्री हाम्रा यहाँ सर हुनुहुन्छ, केसाङ लामा सर, उहाँले पनि एक दुईवटा बोल्नुहोस् प्लिज।
मिरिक सिभिक सोसाइटीको मुख्य उद्देश्य, आदर्श वाक्य नै हाम्रो मिरिक राम्रो मिरिक, र यही उद्देश्य आदर्श वाक्यलाई परिपूर्ति गर्ने दिशामा मिरिक सिभिक सोसाइटी लागि परेको छ। मिरिक सिभिक सोसाइटी मात्र होइन, विभिन्न सङ्घ संस्थाले मिरिकलाई सुन्दर बनाउने, आकर्षक बनाउने प्रयास गरिरहेका छन्, साफसफाइ गरिरहेका छन् र सबैको आपसी सहयोगमा निश्चय नै हाम्रो मिरिक राम्रो मिरिक बन्नेछ भन्ने हामी विश्वस्त छौँ। र यस माध्यमद्वारा सबैलाई हामी सहयोगको निम्ति हार्दिक धन्यवाद पनि दिन्छु। धन्यवाद।
त्यसरी नै जेनरल सेक्रेटरी ग्याल्पो लामा सर पनि हुनुहुन्छ र यो चेरी नै किन तपाईँले फोकस गर्नुभयो?
वास्तविकमा हामीले यो चेरी ब्लोजम चाहिँ यो मिरिकको लेकको कन्जर्भेसन र ब्युटिफिकेसनलाई रोपेको, किनभने जुन प्रकारले मिरिक लेक चाहिँ अब मिरिक पर्यटनको एउटा मुटु हो, तर यसको वरिपरि जुन प्रकारले अब हरियालीहरू घटेर जाँदैछ, जुन धुपीका रुखहरू घटेर जाँदैछ होइन, त्यस कारणले गर्दामा यो राम्रो प्रजातिको चेरी ब्लोजम ल्याएर चाहिँ यसलाई वरिपरि हामीले यसलाई बढाउन सक्यौँ, यसलाई फुलाउन सक्यौँ भनेदेखि मिरिकको पर्यटन एकदमै विकसित भएर जान सक्छ। र अब मेन उद्देश्य नै अघि साथीहरूले भनिहाल्नुभयो है, हाम्रो मिरिक राम्रो मिरिक बनाउने अनि लेकको ब्युटिफिकेसन र कन्जर्भेसनको लागि नै हामीले चेरी ब्लोजम यो राम्रो प्रजातिको हो, मतलब यो यहाँको लोकल भेराइटी नभएर यो हामीले बाहिरबाट ल्याएर रोपेको हो। योपालि 300 बिरुवा हामीले ल्याएर रोपेको हो। अनि जुन महिनामा एकदम एक्ज्याक्ट टाइममा नै हामीले यसलाई यो वृक्षारोपण गरिरहेको छौँ। अब यसलाई अब स्याहार्ने सम्हाल्ने त सबैको दायित्व हो, मिरिक सिभिक सोसाइटी मात्र नभएर। अब आज पनि हाम्रो यहाँ वरिष्ठ नागरिकहरू सबै यहाँ भेला भएर यसलाई स्याहार सुसार गर्ने, सम्वर्धन गर्ने, संरक्षण गर्ने कामहरू गरिरहेको छ। र यो दायित्व चाहिँ हाम्रो मात्र नभएर सम्पूर्ण मिरिकवासीको नै हो।